Guys, welcome back to my channel. अनि यहाँ हेर्न सक्नुहुन्छ आज हामी यो सप्तकोशीमा छौँ। अनि सप्तकोशी ठ्याक्कै अब यो सप्तरी सप्तकोशी त होइन, यो चतरा पुलको भयो। अगाडि यो देखिँदै गरेको चतरा पुल भयो। अनि यो साइड चाहिँ सुनसरी जिल्ला हो भने यो साइड चाहिँ उदयपुर भयो। अनि ठ्याक्कै हामी चाहिँ यही आउँदै गरेको सप्तकोशीमा हामी चाहिँ आज यहाँ फिसिङ गर्दैछौँ। मैले यहाँ यतिको यहाँ मैले भन्दा पनि हाम्रो टिमले सबैले यहाँ आज यतिको माछा मारिसकेछौँ। मैले सानो सानो माछा यहाँ करेन्ट हानेर मारिरहेको छौँ। यता अब साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, जम्मा चारजना छौँ। माछा मार्दैछौँ। माछा कसरी मार्ने भन्दाखेरि अब यहाँ पानीमा करेन्ट लाउने, अनि त्यो माछाहरू चाहिँ धेरै होइन, 5 देखि 7 सेकेन्डसम्मको लागि चाहिँ बेहोस हुन्छ। अनि त्यो अब बेहोस भएको बेलै चाहिँ हामीले टिप्ने हो। नभए अब त्यो 5 देखि 7 सेकेन्डभित्रमा टिपेनौँ भने चाहिँ अब त्यो माछा चाहिँ एकदम फेरि अब एकदम नर्मल भएर त्यसपछि भाग्ने गर्दछ। अनि यस्तो छ सप्तकोशी। अहिले पानी एकदम यता कम, यता अलिक कम छ, यहाँ बाँध दिएको छ। अनि यो साइड चाहिँ एकदम धेरै पानी छ। त्यही अब यहाँ तपाईँलाई म माछा पनि देखाउँदैछु कतिको माछा पर्छ भनेर।
हालिहाल्नु पर्ने।
लु हाल्नु, के हो भाग्यो
अलिअलि भएको
भाग्यो?
यता यता निस्किँदो रहेछ कि।
ए यहाँ हेर्नु सबै जम्मा 5 सेकेन्डको लागि बेहोस हुँदो रहेछ। त्यो फेरि एकदम भाग्दो रहेछ नि। भाग्यो भाग्यो यता। यसले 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 पक्रिनु सर, ऊ जाँदैछ सेतो, हान्छ हान्छ है।
नजिक नजिक नजानु है, माथि लडाउँ लक्लक्कै।
यसमा त सबै सानो सानो मात्रै पर्छ होला है सर। ठुलो त गोछहरू चाहिँ केमा पार्ने हो?
ठुल्ठुलो बल्छीमा
बल्छीमा पर्छ? यस्तोमा आउँछ र बल्छीमा?
अलिक गहिरोमा झाप्नुपर्छ।
दा एकदम रेस्टमा हुनुहुन्छ।
आउने भने चाहिँ यस्तै माछा
म चाहिँ जुत्ता लगाएरै पसेँ। हामी के ननुहाउने हो सर? ननुहाउने? नुहाउनु त अब है, भएको छैन। अनि चाहिँ यहाँ बस्नु ड्रोन सर। ऊ ठुलो ठुलो माछा सर, सर त्यहाँ तपाईँको पछाडि गयो ठुलो, त्यही खुट्टा छेउमै छ। त्यसलाई चाहिँ पक्रिनु पर्ने हो सर। ठुलो त्यो अहिलेसम्मको सबभन्दा ठुलो माछा थियो। त्यो त अब भाग्यो होला है, मिस भइहाल्यो नि। अब ठुलो माछा भाग्यो। प्रकाश सरले अब खोइ के घुस खानुपर्छ क्या हो सर? प्रकाश सर के माछाहरूले के घुस दिएको छ?
यत्रै थियो।
खोइ त्यहाँ हालिहाल्नु ल, देखाउनु पहिले यहाँ हाम्रो यसो हाम्रो प्रकाश सरले पक्रिनु भयो क्या।
ए खतरा
यता दाइले चाहिँ मार्नु हुँदैछ
खतरा पक्रेँ मैले होइन।
हो, भगाउनु भयो घुस खाएर। त्यो माछाले पक्कै तपाईँले घुस दिएको छ।
एकचोटि नपक्रिन भनेर बिन्ती गरेँ, मलाई बिचरा छोडिदिएँ मैले पनि।
बिन्ती गरे। हाम्रो यहाँ दुईजना माछा मार्नु हुँदैछ भने अझै जाल लिएर माछा मार्नेहरू कहाँ हुनुहुन्छ, माछा मार्नु हुँदैछ जाल लिएर। माछा हेरौँ है त्यो कस्तो, ए हाल्नु नै ल।
हाल
एउटा माछा म देखाउँछु अब यो कति बेरसम्म यो बेहोस हुन्छ हेरौँ है त। करेन्ट लागेपछि ऊ करेन्ट लाग्ने बित्तिकै भाग्दो रहेछ। यसलाई चाहिँ म पक्रिन्छु है त, आइज आइज, पक्रिनु नसक्ने रहेछ हातभरि। यस्तो सानो सानो माछा छ तर यही मिठो हुन्छ है।
ए यो त बवाल हुन्छ।
मार्दैछौँ बिस्तारै भरिँदै जाँदैछ। तपाईँले केही यसो माछाहरूको बारेमा केही भनिदिनुहुन्छ कि प्रकाश सर?
यो सानो जातको माछा हो।
एकछिन ल, पहिले म माछा पक्रिन्छु अनि तपाईँ कुरा सुन्छु। एउटा माछा ए
यो हाम्रो लोकल भाषामा यसलाई सोली भन्छन् होइन, तर यो माछा एकदमै मिठो हुन्छ।
हजुर,
हतपत्त हतपत्त कुहुँदैन यो माछा मरेपछि।
ए ए
एकदमै रमाइलो छ यो माछा मार्नको लागि, मरिहाल्छ। यसरी हामीले माछा मारेको छौँ भनेर अरूलाई चाहिँ भन्न हुँदैन होइन, तर यो करेन्ट लाउन चाहिँ नमिल्ने हो खासमा,
लाउन मिल्दैन, अनि त्यसपछि अब माछा पनि मार्न मिल्दैन,
विष हाल्न मिल्दैन,
भिडियो पनि बनाउनु मिल्दैन होइन। एक त करेन्ट लाउनु हुँदैन, लाएपछि भिडियो बनाउनु हुँदैन, बनाएपछि युट्युबमा हाल्नु हुँदैन।
हाल्नु हुँदैन।
तपाईँहरू हेर्दै हुनुहुन्छ फेरि युट्युबमै होइन त प्रकाश सर? भरे पक्रेर लाने घरदेखि अब चल प्रकाश सर भन्दै।
अस्ति माछा मार्ने तँ होइन हिँड
अँ मसँग पुरै प्रुफ छ। आइज आइज आइज, यसलाई पक्रिनुपर्छ।
लगिदिन्छन् फेरि।
के हो त यसो बस्नु न, अब काठमाडौँ गएर आइहाल्नु भयो, अब के छ अब बस्नु न, हामी आन्दोलनमा आइहाल्छौँ नि। प्रकाश सर फेरि सानो सानो माछामा एकदम फोकस गर्नुहुँदैछ, अनि ठुलो माछा चाहिँ जा अरे
ठुलो माछा मिठो हुँदैन नि त, सानो माछामा रस तेजिलो हुन्छ। यो सानो बच्चा बेलामा मान्छे जति मजा राम्रा हुन्छन् नि, ठुला मान्छे भएपछि त्यति नराम्रा पनि हुन्छन्।
फटा।
तिनीहरू हेप्न थालिहाल्छन् अनि मजा आउँदैन। तर सानामा त जे भने नि हुन्छ, जिस्क्याए नि हुने, गाली गरे नि हुने, जे गरे नि हुने बच्चाहरूलाई पनि। माछा नि त्यस्तै हो। हुने भनेको त पानीमा हो। कहिलेकाहीँ
अनि हाम्रो यहाँ प्रकाश सर एकदम माछा मार्नु हुँदैछ।
कहिले काहीँ पनि हिलोमा पनि पाइन्छन्, पाइन चाहिँ त्यो हिलोमा पाउने हिलो
प्रकाश सर, ठ्याक्कै हामी यहाँ कुन ठाउँमा छौँ अहिले?
यो कोसी सप्तकोशीमा छौँ हामी।
सप्तकोशी होइन त? सप्तकोशी यता देखिँदै गरेको चतरा हो। अनि चतरा पुलले नै सुनसरी र उदयपुर छुट्याएको छ होइन सर?
अलिकति जम्मा गरेका छौँ हामीले माछा, हालिदिउँ है। एकदम मारियो माछा चाहिँ, दह्रो
माछा मारिँदैछ।
माछा मारिँदैछ।
अब माछा मारिसक
हामी यस्तो मजाले माछा मार्ने पनि फेरि जुगाड छ, यसरी ऱ्याकेटको बनाएको छ, ब्याडमिन्टन खेल्ने गाह्रो छ है।
है। अब यहाँ एकछिन रेस्ट गर्दै हामी अब यहाँ नुहाउँछौँ, पौडी खेल्ने अब बिस्तारै होइन।
पौडी खेल्छौँ
अब गर्मी पनि अलिअलि भइरहेछ। यहाँ एकछिन नुहाउँदै अनि तपाईँलाई यहाँ अब ड्रोन सट पनि देखाउँछौँ। यहाँ हामीले यो एरियाको पुरै यो कोसीको कस्तो एरिया छ। अहिले त एकदम यो वैशाख महिना भएर होला एकदम हरियाली छ चारैतिर। हाम्रो यहाँ अब मेसिनहरू यहाँ राखिरहेछौँ। माछा पनि अब यहाँ राखेर कता यतै राख्ने कि सर? उमा राखौँ, ड्रोनहरू त नभिजोस्।
हिँड्दैन।
अब यहाँ अब यसलाई के भन्छ माछा राख्नेलाई?
खोकी खोकी खोकी
खोकी खोकी। दाइलाई डर लागेछ कस्तै प्रशंसा।
गाह्रो हुन्छ क्या भाइ। तिनीहरू ठुलो जाल बोकेर हिँड्दैछन्, तिनीहरूले चाहिँ माऱ्यो होला त्यो।
पौडी खेल्न आउँछ दाइ, त्यही भएर त अब यतै जाने भनेको। साइड साइडमै हुन्छ, उता भित्र त नजाने होइन। भन्दा ठ्याक्कै पोहोर आएको होइन हामी सर यहाँ पिकनिक। त्यही एक दिन अगाडि अर्को पनि यहाँ डुबेर मरेको होइन। यो तपाईँलाई यताको
ए पिकनिक खाने मान्छे नै डुबेको रहेछ
यो भीमफेदी उता के पो अरे
त्यो दौडीको मान्छे।
दौडीको एउटा मरेको होइन अस्ति भर्खरै, पोहोर त मरेको। ल जाउँ ल, तपाईँ पस्नु न,
म पस्नु, तपाईँ नपस्ने?
म भिडियो चाहिँ कसले बनाउँछ अनि?
म यहाँ बनाइदिन्छु, तपाईँ खोल्नु नि लुगा।
होइन यहाँ तपाईँ पसिहाल्नु नि भिडियो एउटा चाहिँ यहाँ अब नुहाउँदै गरेको गरिहालौँ, त्यसपछि म यहाँ फोन राखेर अनि अब
ए हो, मलाई ठिकै लाग्छ।
त्यही त भनेको तपाईँ यहाँ पस्नु। अब यहाँ हाम्रो प्रकाश सर, अब
म त खतरा पौडी खेल्छु नि फेरि।
तपाईँ पौडेलले पौडी नखेले कसले खेल्छ?
म यस्तो पौडी खेल्छु कि यहाँ गहिरो चाहिँ हुनुपर्छ होइन।
ल साइडमै नुहाउनुपर्छ गाइस है। यो हाम्रो सप्तकोशी भयो। आज हामी यहाँ अब यहाँ सप्तकोशीमा फिसिङ गर्दै त्यसपछि अब यहाँ अब के गर्नु यसलाई स्विमिङ भन्नु। ल हाम्रो प्रकाश सर यहाँ पुगिसक्नु भएछ है।
आमामामा यहीँ गहिरो रहेछ त नि।
ऊ यतिको गहिरो छ यहाँ उता। हाम्रो प्रकाश सर एकदम अब नुहाउनु जानुहुँदैछ। प्रकाश सर यसो अब एक डुबुल्की लगाएपछि त्यसपछि चाहिँ म मन जानेछु। त्यहाँ अब माटो अलिकति सुक्खा माटो भएको भए चाहिँ अब त्यहीँ लुगा खोलेर नुहाउनु जानुहुन्थ्यो। माटो पनि गिलो गिलो छ, लुगामै ऊ लाग्नेछ। हाम्रो प्रकाश सर ल अब पौडी खेल्न थाल्नु भएछ।
यत्रो छ यहाँ,
मान्छे डुबाउने रहेछ नि
यहाँ यत्रो छ।
है। ल ल म नि आउँछु है अब है। जुत्ता त्यहीँ खोल्नुपर्छ होला हौ। अहिले चाहिँ हामी यहाँ पौडी खेलेर आइसकेछौँ। फोन कार मार्नु भएछ। मेरो फोन हुँदा त केही पनि थिएन, कुनै कार थिएन भने
होइन, त्यो कमन कारहरू यहाँ बुहारी माछाहरू धेरै पाइन्छ नि सर। फेरि बुहारी यत्रो यत्रो पाइन्छ, यत्रो यत्रो बुहारी पाइन्छ।
हो। कत्रो साँच्ची हो त, गफै होला
त्यो साँच्चै हो, गफ होइन। यो जाल त एकैचोटिमा भरिन्छ त्यो बुहारी माछा
हो। ल अनि हामी अब कति मार्छौँ सर? अब कति बेरसम्म मार्ने हो?
अब मार्छौँ हामी निकै बेर,
निकै बेर, अझै एक घन्टा।
अब 1-2 घन्टा मार्छौँ। अनि
हाम्रो यो ब्याट्री सकिएको कि टाइट गर्नुभएको कि है? लुज हुन्छ है त्यो, करेन्ट लाउँदा लाउँदा लुज हुन्छ।
यो चाहिँ नि सर, यो तामाको त्यो रगेट्नुपर्छ कि त्यहाँ आगो बल्छ कि त्यहाँनिर सट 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 आगो बल्छ।
हजुर हजुर हो हजुर।
आगो बलेपछि त्यहाँनिर त्यो ऊ ख्याप परे जस्तो भइहाल्छ, अनि करेन्ट दिन छोड्छ।
त्यसपछि माछालाई करेन्ट लाग्न छोड्छ अनि त्यहाँबाट मार्न छोड्छ यसले।
हजुर
अनि त्यो बेला बेलामा खोलेर त्यसरी रगेटेर साफ गरेर सेतो बनाउनु पर्छ। अनि सेतो बनाइसकेपछि चार चाहिँ दामी दिन्छ फेरि। तपाईँ त खतरा माछा मार्नुहुन्छ अरे होइन सर?
हजुर सर, मेरो जन्मजातै यही हो।
जन्मजातै माछा मार्नुहुन्छ अरे तपाईँ?
हजुर सर।
तर त्यो नजिक नजिक चाहिँ नजानु है सर, त्यसले फेरि ढलाउँछ नि। अँ चलेन फेरि?
देखाउनु देखाउनु यहाँ लिनु। ल यति चाहिँ पर है एक सर्टको माछा। अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ पानीको बहाव एकदम कडा छ। अनि यही पानीमा चाहिँ हामी यहाँ अब करेन्ट लगाएर माछा मार्दैछौँ। हामीले अघिदेखि नै माछा मारेछौँ भने अब लगभग 2 केजी जति मारिसकेछौँ। पानीको फोर्स धेरै छ। हामी पनि आउनुपर्छ सर,
आउने भए आउनु।
उतै उतै जाने हो र प्रकाश सर? उतै उतै जाने हो र हामी
होइन, यहाँ राम्रो ठाउँ भनेर आएको।
है। अब मेरो यहाँ अब जुत्ता त भिज्यो भिज्यो यस्तो छ। अब यहाँ मेरो जिन्स पनि भिज्ने भयो। हेरौँ है त, अब यो पानी यस्तो छ, पानीको फोर्स यति धेरै छ। अब यहाँ अब म चाहिँ ला भिज्यो भिज्यो भिज्यो, अब भिज्यो। यहाँ चाहिँ मेरो भिज्यो यार, भिज्यो, जिन्स पनि भिज्यो, सक्यो अब ल। सब भिज्यो मेरो त आज, जिन्स पनि भिज्यो, जुत्ता पनि, कट्टु पनि भिजेकै छ।
हुन्छ
एक केजी जति भयो होला है, बेसी नै भयो होला 1 केजी भन्दा र।
भयो भयो भयो।
यता हाम्रो दाई हुनुहुन्छ भने यता पनि दाई, अनि उता हाम्रो प्रकाश सर हुनुहुन्छ। यहाँ करेन्ट लाउँदै हामी यहाँ माछा मार्दैछौँ आज सप्तकोशीमा। माछाहरू चाहिँ यसरी बेहोस हुँदो रहेछ करेन्ट लागेपछि। यहाँ माछा छ, रुक टुक भाग्यो भाग्यो भाग्यो। अनि यहाँ हाम्रो माछा मार्ने क्रम चाहिँ जारी नै छ। तपाईँहरूलाई म अब यहाँ ड्रोन सट देखाउने छु यहाँ सप्तकोशीको माछा मार्दै गरेको। हाम्रो यहाँ अब दाइले सरले अब यहाँ माछा मार्दै करेन्ट, एकजना दाइले यहाँ करेन्ट हान्दै अनि हाम्रो सरले माछा मार्दै पक्रिँदै हुनुहुन्छ। यसरी यहाँ तिनजनाले गर्नुहुँदैछ भने म चाहिँ अब यहाँ ड्रोन सट हान्नु पऱ्यो भनेर म चाहिँ अब यहाँ अब ड्रोन सट हानेर तपाईँहरूलाई देखाउने छौँ। अनि अब ब्लग पनि एकदम अब लामो भयो होला। सो अब आजको ब्लग पनि अब तपाईँलाई ड्रोन सट देखाउँदै इन्ड गर्नेछौँ। अब यहाँ म चाहिँ तपाईँहरूलाई यहाँ ड्रोन सट देखाइरहेको छु अब सप्तकोशीको। अब यहाँ ड्रोन सट देखाउँदै अब तपाईँहरूलाई आजको ब्लग पनि इन्ड गर्दै फेरि पनि नयाँ ब्लग लिएर छिटै आउनेछौँ हाम्रो अब यतै पूर्वतिरकै। त्यति बेलासम्मलाई बाई बाई।